नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई र तपाईहरुलाई फेरि पनि मेरो अर्को एउटा युट्युब भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईहरु सन्चै हुनुहुन्छ होला। युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हेर्दा हेर्दै मेरो सब्स्क्राइबर चाहिँ 700 जना पुगिसक्नु भएछ। अब कतिले सब्स्क्राइब गर्नुभएको छैन र हेरिरहनु भएको छ। तपाईहरुले पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। I'm really thankful, grateful for your support. र आज चाहिँ खासमा आइतबार हो। आइतबार भए तापनि आजको यो मेरो भिडियोमा समग्र रूपमा हिजोदेखिको क्रियाकलापहरू समेटिनेछ। खासमा केही पनि गरेको छैन हिजो आज बिदा भएको कारणले गर्दाखेरि है। भोलि सोमबार चाहिँ काम छ, काममा व्यस्त भइन्छ। अहिले स्कुल पनि छुट्टी छ, यहाँहरूलाई मैले बारम्बार भनिसकेँ, सेप्टेम्बर महिनाभरि छुट्टी छ। अनि त्यही हो, दिनभरि सुतिन्छ, घरि पब्जी खेलिन्छ हैन, टिकटक पनि चलाइन्छ अलिअलि, अनि युट्युब पनि हेरिन्छ, त्यसरी नै बितिरहेछ। अलिअलि पढे जस्तो पनि गरिन्छ, त्यही हो, त्यसरी नै मेरो लाइफ यहाँ बितिरहेछ। र अब तपाईहरू हिजो र आजको मेरो भिडियोहरू हेरेर इन्जोय गर्नुहोला है त।
ल है त, आज हाम्रो सबिन दाइले कपाल काट्नुभयो। म तपाईँलाई लुक्सहरू देखाइदिन्छु। आज भाउजू चाहिँ ढल्नुहुन्छ है हाम्रो दाइलाई देखेर। ल फाइनल्ली
हो त, हेर्नु यस्तो दामी, आमामामा खतरा हो क्या।
हाम्रो कृष्ण सानले चाहिँ कपाल हाम्रो दाइको यस्तो दामी
चिन्नुहुन्न क्या भाउजूले आज, साँच्ची हो। साँच्ची भाउजूले आज कसलाई चाहिँ फोन गरेको छु, आज जस्तो चाहिँ हुन्छ क्या, 100% हुन्छ क्या।
यस्तो दामी कपाल काटिदिएको छ हाम्रो कृष्णले।
कृष्णले 5 साल एक्सपिरियन्समा
अब उसले कपाल काटेर जापान खाने भयो। यत्तिकै चाहिँ हुनुपर्छ है। यो चाहिँ मैले लुकेर खिचिरहेको छु, यसरी खिच्यो भने क्राइम हुन्छ भन्छन्।
अस्ति फर्काएछ है पल्लो होस्टेलकोलाई,
अनि त हिजो अनि के
अर्का घरको फोटो खिचेछ।
गरिहाल्छ नि त्यो पागल जस्तो। अनि कहाँ त्यसरी खिचिरहन्छ त अनि अर्को भित्रै गएर खिचेको भन्थ्यो। अनि हामीलाई आएर पो अनि भिडियो सिडियो देखाउँथ्यो, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर
है, हामीलाई पनि गर त।
सबैले गर्यो। अब हाम्रो राई दाइ
अरू भन्दा नि अब यार 4 लाख जम्मा गर्नुपर्ने छ हामीले 4 महिनाको।
दाइ कस्तो यार टेन्सन परिरहेको छ नि एउटा कामले।
ल भयो, 2 मिनटको बनाउने हो।
तर दामी काट्यो यार कृष्णले यार।
त्यो त कपाल काट्ने नै हो नि है।
ल है त फाइनली हाम्रो दाइको कपाल काटेर नि सुरु भएर नि सकिसक्यो है। अब
छाम्के के?
खै तपाईँको लुक्सहरूमा
ए मेरो ठाडै बनाउनु पर्ने हो कपाल?
यतिको
हजुर आज
ल है त
भयो भने दाइ खाइन्छ
त खतरा हुनुभएको छ नि। पेट सेट पहिला अलिकति पेट थियो, अहिले त
कपाल त राम्रो छ
त्यो त चकचके बच्चामा।
पेट सेट छैन।
पुरै फिट हुनुहुन्छ दाइ। यतिको भएपछि दाइ
तर राम्रो यार।
ठिक छ ल,
यत्तिको चाहिँ हुनु पऱ्यो।
दुइटाको ल दुइटाको
आर्मी कट। कृष्णलाई धन्यवाद।
यो लागेर कृष्णको कृष्णपट्ट कपाल हट्यो।
दाइको अब युट्युब च्यानलमा सबैले माया दिनु पर्यो अझै साथ अब सब्सक्राइब लाइकहरू है सेयर गरिदिनु पर्यो।
दाइलाई चाहिँ एकदम फलो सब्सक्राइब गरिदिनु पर्यो होइन।
हाम्रो दाजुलाई
टिकटकदेखि
पैसा आउने बेला भइसक्यो यार।
समाजमा माया दिनु पर्यो अझै हाम्रो साथ सपोर्टको
सर्लक्क
ओके ल यति भन्दै आज बिदाई
नै खाँचो दिनु पर्यो।
दर्शक महानुभावहरू।
गर्छु।
कपाल काट्नु पऱ्यो comment.
Hello all, this is Sabin Thulung Rai once again. र आज बिहान 11, 11:30 बजेको समयमा कपाल काटेँ मैले। कपाल काटिसकेपछि चाहिँ यस्तो छ ल। कृष्ण तामाङ भाइले पुरै आर्मी स्टाइलको कपाल काटिदिएको छ निःशुल्क रूपमा। जापानमा कपाल काट्न 1500 देखि 2000 खर्च हुन्छ र पैसा जोगाउनको लागि भए पनि हामीले चाहिँ साथी साथीमा कपाल काट्ने हो। दामी काट्दो रहेछ भाइले, thank you. अनि आज कपाल काट्दा चाहिँ मैले त्यो सिनमा गेम खेलेर जितेको 8000को कपाल काट्नेबाट यो कपाल काटेको हो। र आज शनिबार र भोलि आइतबार काम छैन र स्कुल त यो महिना पुरै सेप्टेम्बर महिना पुरै अन्तिमसम्म बिदा छ। त्यही हो, सोमबार एक दिन काम हुन्छ, त्यसपछि मङ्गलबार बिदा, बुधबार काम, बिहिबार बिदा, शुक्रबार काम, त्यसपछि फेरि शनिबार आइतबार बिदा।
त्यस्तो छ है। र भिडियोमा थाहा पाइसक्नुभयो तपाईँहरूले, के थाहा पाइसक्नुभयो भन्दाखेरि अब स्कुलको फी हाल्ने बेला भइसक्यो, तनाव छ हौ। हिसाब बराबर कमायो जापानमै सकिन्छ, कमाएको जति सबै पढाइमै खर्च हुन्छ, अहिले कमाउने समय छैन। जिम जानु पर्ला जस्तो छ हौ, पेट भक्लक्क निस्केको छ। जिम गएर स्लिम बनाउनु पर्छ, तर अहिले होइन, अलि स्कुलको फी तिरिसकेपछि। घनश्याम, हामी कहाँ जाँदैछौँ?
कम्पनीको सेवानिवृत्त भएकोमा भनेर दिएको थियो लेख्नु चाहिँ। नेपालमा भनेर चाहिँ सेवानिवृत्त भनेपछि पेन्सन आउँछ,
यो रिजाइन गरिसकेपछि पेपर आउँदो रहेछ, अनि यो चाहिँ पोस्ट बक्समा हालिदिएपछि हाम्रो डकुमेन्टहरू आउने रहेछ होइन त रुममा।
पेन्सन नै आउँछ
यता हेर न, अनि रुम नसर्ने भयो होइन त, किमोनो तिर्न सकिएन
मजाले डकुमेन्ट आउँछ। म पनि नखाने भयो। जापान आएर एउटै काम नसकिने रहेछ भनेपछि।
हो। आजको मौसम पनि पुरै पानी पर्ला जस्तो छ। आज चाहिँ आइतबार हो। यतै कतै थियो पोस्ट बक्स यार।
कहाँ हुनु एउटा
हामी हाम्रो एक्सपिरियन्स लेटर सेटरको लागि चाहिँ फर्म भरिदिइसक्यौँ। उता एउटा रातो छ नि, त्यही हो पोस्ट बक्स चाहिँ। के के भर्नुपर्ने त्यो थाहा भएन, अब भरियो है, नामसाम ठेगाना सेगाना।
यहाँ जति भयो
ल अब हामी पोस्ट बक्सतर्फ अगाडि बढ्छौँ। ल हालिदेऊ। पहिला बेन्तोमा काम गरेको थियौँ, त्यसकै हो यो एक्सपिरियन्स लेटरको लागि। ल लागौँ है।
कम्पनीले के त्यस्तो।
हिजो शनिबार र आज आइतबार चाहिँ बिदा थियो कामको। अब भोलि सोमबार चाहिँ काम छ। र मैले तपाईँहरूलाई अस्ति भनिसकेँ कि सेप्टेम्बर अन्तिमसम्मै चाहिँ स्कुल बिदा छ। स्कुल बिदा भइसकेपछि झन् अल्छी भइने रहेछ। एक दिन काम, एक हप्तामा 3 दिन मात्रै काम छ, 4 दिन फ्री। स्कुल नभइसकेपछि दिउँसोभरि पनि फ्री। फ्री हुँदाखेरि चाहिँ झन् अल्छी लाग्ने रहेछ, झन् निन्द्रा लाग्ने रहेछ। घुमौँ भने कहाँ घुम्न जाउँ होइन, त्यो घुमिराखेकै ठाउँ हो। फेरि काम बिदा भएको भए चाहिँ कतै अस्ति म साइतामा गए जस्तै घुम्न जानुहुन्थ्यो होला, नेक्स्ट तपाईँको प्रान्ततिर अथवा केनतिर। त्यही हो, खासै केही गरेको छैन हिजो आज होइन। त्यही भएर पनि भिडियो फुटेजहरू त्यति मजाले चाहिँ हालिदिन पाएको छैन। कतै कामसाम हुन्थ्यो भने चाहिँ तपाईँहरूलाई जो सिनहरू देखाउँदै ओर्दै गर्न मजा हुन्थ्यो। This is my new hair cut है। यति बेला चाहिँ कति बज्यो भन्दाखेरि यति बेला 6 बजेर 5 मिनट गएको छ। आइतबारको दिन म खाना पकाइरहेको छु, तरकारी खाना कुचो सुचो लगाएँ अघि। अनि अरू खासै नयाँ नौलो केही पनि छैन, सबै कुराहरू मैले तपाईँहरूलाई अपडेट गरिरहेको छु है। एक वर्षको अवधिमा फेरि 11 लाख जम्मा गर्नुपर्नेछ। 3 देखि 4 महिनाभित्र 4 लाख जम्मा गर्नुपर्नेछ स्कुलको खर्चको लागि। दामी हिजो कपाल काटेँ मैले, भाइले पुरै ठाडै बनाउनु भयो, ठाडै बनाइदिएको। मैले केले कपाल काटेँ तपाईँहरूलाई देखाउँछु ल। हिजो मैले कपाल काटेको थिएँ, त्यो कपाल चाहिँ यो मेसिनले काटेको हो। यो मेसिन चाहिँ मलाई सिनबाट गेम खेलेर प्राप्त भएको हो। यसको मूल्य चाहिँ 8000 थियो। यो कार्टुनमा आएको हो त्यो सामानहरू चाहिँ। यहाँ मोमो पकाउने भाँडा पनि छ यहाँ मुनि। यो पनि कपाल काट्ने, यो पनि कपाल काट्ने, यो दारी काट्ने, यी कैँची पनि छ। यो चाहिँ 8000 को सेट हो। यो चाहिँ कपाल काट्ने मान्छेले लगाउने हो। यस्तो झोलामा आएको थियो, यसैले मैले कपाल काटेको होला यही सेटले। यो चाहिँ मेरो डाइट हो। काम गर्नु अगाडि चाहिँ म एक मुठी खाएर जान्छु। यो 1000 रुपियाँमा पाइन्छ हौ, 1100मा 1 केजी होला यो। आलु बदम, आलु अरे यो बदम, मुमफली बदम होइन, काजु किसमिस, मकै पनि हुन्छ हौ यहाँ। नुनिलो खालको। काम गर्नु अघि म जहिले एक मुठी खाएर जान्छु अगाडि, यसले दिन्छ ताकत।
Oh shit.
Susan भाइसँग हिजो म्याच परेको थियो मेरो। ल यस्तो थियो म्याच चाहिँ।
सुताइदियो त बुढाले त। आम्मामा। ओह, यो चाहिँ नराम्रै भेटे।
के भेटेर केटाले हेरौँ है त।
ओह, यो चाहिँ नराम्रै भेटे।
यो मेरो क्यारेक्टर है, भिक्टर हो, भिक्टर। ए भिक्टर अरे चाइनिज टाइपको छ।
ड्याउ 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 ड्याउ। आह।
फेरि हान्छु म यो भाइलाई।
अरे।
अरे भन्दैछ।
अरे।
ल यो चाहिँ उयो स्नाइपरको। जितिसकेको गेम मैले बराबरी गर्छु भाइलाई।
आहा। उइ।
स्न्याप पुरै ऊ रहेछ नि त स्कोप केटोसँग। मैले 3 महिना भयो नखेलेको, 3-4 महिना। अनि
अभि कस्तो लुके।
तर्सेछ यार केटो।
अभि कस्तो लुकेर बसेको त बुढो।
अब उसले एक किल हान्छ है मलाई।
लु।
जबरजस्ती आएको कि म, किनभने एक मात्रै बाँकी थियो नि त। खेल बराबरीमा टुङ्गियो ल।
ड्र भयो, ड्र भयो।
आयो आयो, बन्दे लोग आएको छ, बन्दे लोग आएको छ।
सुसनलाई यहाँ सुरुमै झन्डै
पहिला सुसनले आँखा चिम्लेर पाउँदैन थियो।
यहाँ अलरेडी आएर लुटेर बसिरहेको रहेछ क्या एउटा एनिमी।
थाम्नु न।
अहिले पनि गेम
ओइ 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 ओइ।
कता?
राम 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 राम।
सुसनलाई खेद्दै आएको हुन्छ कि मैले त्यसलाई मारिदिन्छु।
गर्ने थिएन यार।
मेरो नाम सबिन हन्टर।
आम्मा।
होल्ड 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 hold hold.
राम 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 राम।
मैले कभर दिएँ तिमीलाई, कस्तो लाग्यो? भाइले पनि दिए पछिबाट नक भइसकेपछि।
मिठो लाग्यो, मिठो।
अति बवाल बवाल थियो कभर चाहिँ। त्यो साला पुस हान्न आइरहेको थियो।
पुरै त मसँग गनै थिएन क्या।
सुसनलाई खाली सिद्ध्याउने हो नि त सुसन भाइ।
हजुर।
यहाँ पनि राम्रो फाइट परेको थियो।
डिस्टर्ब।
टाइम उठाउन सकिँदा यसलाई। डल गया।
बब्बा जा जा, पेल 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 पेल।
Watch out!
राम्रो फाइट परेको थियो हाम्रो।
अगाडि पेलिहाल्नु।
पेल्नु न पेल्नु, ती छ अगाडि अगाडि।
कहाँबाट हाने यार?
म पछाडि छु है।
तिनतिर छ क्या।
Help!
यहाँ लुकेर बसिरहेको रहेछ।
डल गया। बब्बा।
म हो यो चाहिँ।
दाइ पछाडि आउनु, पछाडि यसलाई उठाउनु।
Awesome.
मैले त कताबाट हाने हाने थाहा नै पाएन यार। कभर उठाउन सक्दैन यसलाई पहिले।
आए बेकाए बेकाए।
यो भित्र आइसक्यो।
हेर न, 1 HP छ।
उठ्यो भने सिधै यिनीहरू।